जान्छु म हो, अब बाइक लिएर जान्छु नि म अन्त।
अँ अँ
ल त्यो यसो गर्न अन्त त्यो बाइकमा पछि पछि चाहिँ हामी गाडीमा जान्छौँ अन्त।
म अनुरोध गर्न चाहन्छु, हजुरप्रति पनि हामी सधैँ नै।
दिदीबहिनी दाजुभाइ साथीभाइ प्यार साथीभाइ आज दिन फेरि पनि स्वागत छ। र आजको दिन चाहिँ अब चाहिँ घरहरू साफसुग्घर गर्ने हो। अघि फुलमाला उखाल्ने कुरा चाहिँ उखालिसकेछ र आज चाहिँ कसले काम गर्दैछ यहाँ अन्त? हो गुड मर्निङ गऱ्यौँ। कहाँबाट बराल्दै आएको भयो नि तिमीले?
माथि टेरिसको सिँढी
अब कहाँसम्म लान्छौ?
नालीसम्म।
नालीमा हाल्छ यो डल्ले ठुलो भएको तिमी गऱ्यौ यता हेर त, तिमी ठुलो भएको, तिमीले बढालेको हो के हो साँच्चीमै?
यस्तो चाहिँ पापाले बनाएर दिएको।
ए गुड, ल बढाल्दै गर्नु ल, अहिले हेर्छु ल म। ओके ल गरिमाले सफा गर्नु थालेको छ अब।
ओके।
यो चाहिँ हिजो आन्टीले ल्याइदिएको किमा, यसलाई चाहिँ म यहाँ हल्का सुकाइदिउँ भनेको नि हो। अन्त भेडाको मासु चाहिँ मजाले काटेको, चिङ्नाले हात पनि काट्यो यहाँनिर हो। यो पारीबाट ल्याएर आएको बर्मेको पारीबाट हो। र आज जन पनि आउँदैछ अरे, खै आएको छैन। विनोद र जन बिहानै गएको थियो नि त हो। त्यो जाने बेलामा के ल्याएर आयो अहिले? के हो यो? भेडाको मासु काटेर अहिलेदेखि बसेको होइन, अदुवा लसुन ल्याउँछ भनेर छैन। आमा एक घन्टा भइसक्यो भेडाको मासु काटेर बसेको। ऊ चाहिँ भर्खर सुतेर उठेर त्यही त हो नि भन्दैछ। अब यसलाई पकाउ। ए के खायो तिमीहरूले?
लड्यो होइन, झन्डै लड्यो।
यसले दामी सफा गरेछ तर ऊ डल्लै
के चाहिँ?
के हो? ल यो लिएर जा, यो लिएर जा। मेरो गाडीमा पनि डस्टबिन आयो। Green Sikkim, neat Sikkim, clean Sikkim, green Sikkim. अब हालिदिन्छु गाडीको पछाडि। माम्स हाल्नु ल। पिसेको जिरा
जिरा, खुर्सानी।
ल ल। हाम्रो यहाँ चाहिँ भेडाको मासु खत्रै पाक्न आँटेको छ। यहीँ बनाउनु होला साथी हो भेडाको मासु चाहिँ। अब भेडाको मासु खानुभन्दा अगाडि मनाउनुपर्छ। यसले मेरो 500 रुपियाँ त झरी पनि छोडेन, ठिकै छ। अब म गाडी BMW किन्नु जान्छु एकछिनबाट। ए उसको काम गरेको कसरी त अचार चाहिँ त्यो कुट्ला अरे। कुट्दिनँ आज त, केही कुट्दिनँ, पाहुना हो आज, लास्ट पाहुना हो। खाने हो भेडाको मासु खाने हो, नुहाइँदै गर्छु अब पहिला चाहिँ त्यहाँबाट भाग्ने हो केटा। ल साथी अब यिनीहरूले यहाँनिर आज फेरि भेडाको मासु खुवाएर सुत्नु पनि दिएन। कहाँ जानुपर्ने हो जानु चाहिँ?
अब आज हामी फुटबलमा गेस्ट बोलाएको छ होइन दाइहरूलाई, अन्त गएर रमाइलो गर्नु।
ल है अब यसले बाइक पनि दिइहाल्यो, अब यसको बाइकै लिएर जानु पर्यो। भनेर बिगारिदिइहाल्यो नि क्लिपै। अब यसो गर्न गेस्ट जान्छु म हो, अब बाइक लिएर जान्छु नि म अन्त।
अँ अँ ओके।
ल साटौँ मेरो अल्टो र तेरो बाइक।
आमै साटौँ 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 साटौँ।
साट्दिनँ तर यो दुई फुटी अब अलिक दिनमा जाडोले मर्छ।
अँ
आमामामा यहाँ पो छोप्नु कि उयो बुढो अम्लोहरू पो छोप्नु कि बिजोगै हुन्छ।
खुट्टा पनि नभेट्ला जस्तो भइदियो है,
त्यही खुट्टा त आरामले भेट्छ नि।
भेट्छ नि।
साथी हो फ्युचरमा यो बाइक चाहिँ होइन कि, यो चाहिँ अलिक मोटेहरूले कुदाउने, यत्रो भुँडी निकाल्दै भुँडी यहाँ ठ्याक्कै बस्ने खालको कि म ल्याउँछु। अब यो 25 गइहाल्यो, 26तिर अर्को आउँछ। बाइक पो आउँछ कि कुन चाहिँ गाडी पो आउँछ कि है, आउनु चाहिँ आउँछ। अल्बर्ट पनि रहन्छ तर अल्बर्ट फेरि रिसाउँछ नि फेरि उकालो बसेर जहाँ ए हेरिरहेको छु यहाँनिर त्यही आँखाले। गएको ल अब ए ल ल ल भन्दैछ, आइहाल्छ एकछिन होला, एकछिन हो 10 मिनट बादमा। त्यो यसो गर्न अन्त त्यो बाइकमा पछि पछि चाहिँ हामी गाडीमा जान्छौँ अन्त। अँ हुँदैन? ल जान हिँड्न। बाइक त उयो यसले त एक राउन्ड मात्रै लगाएको, यो फेरि यसले फेरि उसले गाडी पनि ल्याएर आएको छ, यसले पनि गाडी ल्याएर छ, गाडी नै गाडी बनाइरहेछ। आएको एल्बर्टमा तेल पनि नभएको कुन कुन गाडीमा लान्छ हान्छ। अब त्यसको बाइक पनि ल्याएर आएको छ हो, यसले यो गाडी पनि ल्याएर आएको छ जनले। भरे गान्तोक पुगिन आउँछ, तेल बचाउ अभियान गर्नु परेन। ल साथी हो अब चाहिँ हामी लाग्दैको उकालो गोलीमा गेस्ट बोलाएको छ भाइहरूले हो।
एउटा दुईवटासम्म चाहिँ ल्याउनु सक्छ अब।
पदमलाई पछाडि खाँदिएको छु। अब गाडी एकछिन अलिक अल्बर्ट चलाउँदा चलाउँदा चाहिँ युगेन चलाइदिएको आज। यसको नाम चाहिँ के हो? युगेन हो। एल्बर्टलाई एकछिन रेस्ट दिएको कि
राजा पनि आएको छ आज।
राजाको पनि अहिले एकछिन त्यसको पनि बाजा बजाउँछु नि म, सबलाई छोइराखिदिनु पऱ्यो।
अनि राजाको बाजा पनि आएको छ त, अर्को सुमो पनि फेरि त्यो चाहिँ नकुदाउने।
त्यो त कुदाउनु साउने हो, यहाँबाट उता चाहिँ साउने जान्छ साथी हो। अन्त कति दिनमा यो गाडी कुदाउँदा मजा आउँदो रहेछ। जमिन किन्ने भए यहाँ छ साथी हो, यहाँ देखाइदियो त, यहाँ छ 5 एकर्स छ। मलाई इन्स्टाग्राममा डिएम गर्नु सक्नुहुन्छ तपाईँहरूले, त्यो देख्नुभयो फोन नम्बरमा सिधा नगर्नु, मलाई इन्स्टाग्राममा डिएम गर्नुहोस्। मसँग सम्पर्क गऱ्यो भने अलिक मिल्नु सक्छ, उहाँ डाइरेक्ट सम्पर्क गर्नुभन्दा चाहिँ है त।
उहाँलाई पनि हाम्रा सम्पूर्ण समितिको तर्फबाट स्वागत जनाउन चाहन्छौँ।
लगाइदियो न अन्त के भयो? ए ल लाउँदैन बहिनी, उसले छोडिदियो, लाउँदैन लाउँदैन अहिले यस्तो योले ए लाउँदैन बिचरा लाउनु नलाओस्।
विरोध हुनेछ। यसर्थ दर्शकवृन्द केही प्रतीक्षा साच्नुहोला, हामी फेरि पनि हजुरहरूलाई यो रोमाञ्चक यो खेलको मनोरञ्जन लिन आउने नै छौँ। तबसम्म हामी
जो
एउटा एकल सङ
साथी अब आज पनि फेरि खता लाउन आइपुग्यो हामी।
सम्पूर्णमा नमस्कार।
के गर्दैछ यसले फेरि त्यहाँ दिफा गर्दैछ।
यही दिवस
अब म्याच सुरु भयो, म्यान अफ the match के फर्स्ट गोल पो यो भाइको है।
फर्स्ट गोल पो त है। ठिकै रहेछ दा, ठिकै रहेछ।
आजको
अँ
यसलाई आजको मुख्य अतिथिको बौलीबाट यो म्यान अफ the म्याचलाई लिइदिने म अनुरोध गर्न चाहन्छु।
म्यान अफ the match भाइ
कङ्ग्रेचुलेसन। हामी यो आजको आफ्ना हासिल गर्न यो हाम्रो टोकन अफ लभलाई ग्रहण गरिदिने हामी आग्रह गर्न चाहन्छौँ।
ल्यान्डुको इन्टरभ्यू भन्छ, ल्यान्डुको इन्टरभ्यू, ल्यान्डुको इन्टरभ्यू।
साथै हजुरप्रति हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ।
फेरि यहाँ टोकन लभ
हुनुहुन्छ कन्टेन्ट क्रिएटर, उहाँ पनि एक प्रसिद्ध हुनुहुन्छ।
ल
म अनुरोध गर्न चाहन्छु
भएको छ।
हजुरप्रति पनि हामी सधैँ नै ऋणी छौँ। हामी धन्यवाद दिन चाहन्छौँ हजुरलाई आफ्नो व्यस्ततालाई पनि म अनुरोध गर्न चाहन्छु। हामी धन्यवादी छौँ। हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ आजको मुख्य अतिथि साथै विश्व अतिथि।
जन गऱ्यो साथी। अब म्याच छ हेरेर पनि अब चाहिँ यहाँबाट फर्केको है। Thank you हामीलाई बोलाइदिएकोमा है। यता साउनेको हाम्रै भाइहरू चिनिरहेको भाइहरूले है, यसो आज सानो गेस्टको रूपमा बोलाइदिएको धेरै धेरै धन्यवाद। दिवालीको लागि मिठो गिफ्ट पनि पायो। दिवाली पनि सकियो है, भोलिदेखि आफ्नो आफ्नो व्यवस्था छँदैछ। केटा जनेर चल्नु है अब दामी पाएछ त अन्त, ट्रफी पायो नि है। साउने फुटबल क्लब। त्यो अब चाहिँ गाडी भएकोमा आयो। आज फेरि अञ्जलीहरू माथि जाने पनि कुरा गर्दैछ, के हुन्छ कसो हुन्छ है। अब पहिला गाडीमा बसिहालौँ त। ल साथी अब फेरि घुमघाम के घरै आइपुग्यो, गाडी लक गर्दैन है। आज यो गाडी कति दिनमा कुदाएको मजा आयो। अब म एल्बर्ट धुन्छु होला मजाले, एल्बर्टलाई धुन्छु। दिवाली सकेको बित्तिकै लुगाहरू दुई दाइ पनि भइसकेछ साथीभाइ हो। अब घुम्नु जानु जाउँ म आज राजामा आज हल्का दाजुभाइ बाजा बजाउन छ साथी हो। कहाँ आएको त फेरि ह्यान्डसम भएर
गान्तोक।
अब दाजुभाइ त हिँड्दिने होइन, यिनीहरू
जानु गएको? ल
बाई चन्दा।
खोइ चुम्मा खाउ गालामा जोन दादालाई छिटो छिटो।
कहाँ चुम्मा खान्छ यस्तो गर्दैन,
खोइ तिमीहरूको खोइ ए यसले त बिगाऱ्यो त, खोइ हात कसरी मिलाउँछ?
ल अब सङ हेर्नु यसलाई सबै सिकाएको छैन।
त्यस्तै हो नि।
ल जा जा ए बाई गाइस, तेरो गाइस तेरो।
बाई गाइस। अर्को हप्तामा त भेटौँला।
अब म त 1 महिना 2 महिना भेटौँ न नि,
खोइ अन्त तिमीहरूको दिदीहरू त अन्त नक्कली
2 महिना 2 महिनामा म त तिमीहरू
साह्रै भयो,
कहिले पुगेर कहिले आउने अन्त?
हिँडेकै छैन अब कहाँ पुग्ने कुरा गरेको। हौ
ऊ हेर्नु यो रेडी भएर बसेको।
हाम्रो केटा पार्टी त अघि ओके हो नि। म त अब रेडी हो, गाडी साडी मिलाउनु पर्यो, नानीलाई उठ्ने बसाउने गर्नु पर्यो नि त। नानीहरू त अघि रेडी बनाउनु परेन।
टाइम कति भइसक्यो मैले भने कहिले हो? 4 घन्टा बढी भइसक्यो। तास खेलेर बसेर हुन्छ?
बहुत बुढी लाग्यो त।
तास खेलेर बस्छ हो।
यो के हो? यो पनि हेर्दा यो पनि भन्दैन नि। जनले पनि सिकाउँदैछ। जन के भन्नुपर्ने?
ऊ बाबा रेडी भइसक्यो। बाबाले पनि दिँदैछ त्यहाँ।
यो कसले उठाउँछ अरे हो न जनले भनेको?
यो त खोइ
भङ्गेले उठाउँछ अरे। जनको अर्डर अरे यो। ए लागेको अब ल
जानु पर्यो यहाँ बसेर।
ल काम छैन गयो अब फेरि सबैजना। ल बाई बाई।
बाई जोन्दा। बाई दिदी। Bye bye.
By गरेछ त्यसले। एमा
दिदी गयो।
एमा रुनु आँट्यो त्यो, अब त्यो रुनु आँट्यो।
ल यो लाइट बिग्रेछ हेर्नु।
कुन चाहिँ अब यो निकालिदिनु पर्छ। त्यो कहाँ आएको? ल साथी, अब यिनीहरू चाहिँ माथि गएको अरे अन्जिरहरूकोमा। अब आज म जाउँ भनेको, आज पनि गइ भएन मेरो। अब म फेरि घर आएपछि फेरि घर जानै मन पर्दैन गाइस। अघि यताबाट त्यो पर भाइहरूले बोलायो होइन, त्यहाँ गएँ, त्यहीँ बोल्यो, रात पऱ्यो। अब आज गाडी धुउँ भनेको, गाडी धुनु पनि साह्रै होला जस्तो चाहिँ लागेको छैन मलाई। त्यस्तो हो, गाडी कसरी धुनुपर्ने। यिनीहरूले चाहिँ यो टिम्बुर सरीको हिजो भेडाको लेर लिएर आएको थियो, भेडाको लेर यहाँ लडाइसकेछ यसले। अब
मलाई दिएको
आमा झन् मैले सुकाएर राखेको त तिमीहरूले मात्रै एट्याक गरिदिएको, झन् कहाँबाट ल्याएर आएको यो भेडाको ल्याएर चाहिँ?
म पनि दिन्न।
भर्मैबाट ल्याएर आएको। यस्तो त होइन यो त। आमा उ त्यो लाएर आमा डल्लै सकेछ यसले त, विस्की पनि सकेछ, बिमारी त हो, उसलाई चाहिएको छ। यो मामाले पनि भेट्छ त अब त। भेडाको लेर चाहिँ कसरी एक सुटुक्कै ल्याएर झन् सुकाएर राखेर मजाले खाउँ होला भनेको त सक्यो।
जोजोले देखि नै हाल्यो अन्त।
खाएँ, मैले खाएँ, मैले खाएको पनि छैन।
ए यत्तिकै चाहिँ हुनु पऱ्यो, लेर पनि नछोडे यसले त। थेत्तेरिका बिचरा मामाले गर्लफ्रेन्डलाई दिनुको लागि यहाँ राख्यो हेर्छ आधी चाहिँ।
के थियो?
ए लैजाऊ लेर बिचरा भेडाको ससेज चाहिँ गरम हामी चाख्नु एउटा दुईटा। ए अचार रहेछ त हौ अन्त, अचार चाहिँ देखेन रहेछ नि त हौ।
साह्रो म त मात्रै खानु खोजेको। कहाँबाट ल्याएको यो?
सुनिहालेको कोही माथि सुकाइरहेको छ, सबै खाइदिएको।
कसले?
एक सुन्दर मैले ल्याएको।
तर ब्लड लगाएको रहेछ है यो।
खाऊ मामा, है खानु हुँदैन मामा,
मम्मीले खाने,
म ब्लड त खान्न,
कुन चाको
मम्मी त खाँदैन,
किनभने ब्लड लगाएको त खाँदिनँ।
यस्तो दामी कसरी सुकायो हौ
खाँदैन।
तिमीहरूले।
मैले सुकाएको मजाले।
मेरो अहिले।
ल त साथीहरू, अब चाहिँ रात पनि पऱ्यो, अब घरमा यसो एक राउन्ड चेक पनि गर्नु पऱ्यो तल माथि। अब आज भोलि भन्दै मेरो घर छोडेर जाने दिन पनि आउँदैछ नजिक नजिक है। र गाइस त्यति भनेर आजको भ्लग चाहिँ यहीँ अन्त गर्छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भएन मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.